हुन्छ, आज हामी परमेश्वरको वचनतिर जाउँ। तपाईहरुलाई एउटा कुरा म तपाईलाई सोध्न चाहन्छु। आज कतिजना व्यक्तिहरू कस्ता हुन्छन् भन्दा सोध्न भन्दा नर्मली पहिला भन्छु नि, त्यसपछि पछि गरौँला है। के छ भन्दा आज धेरै जस्तो व्यक्तिहरू परमेश्वरमा आएर पनि निराश छन्, परमेश्वरमा आएर पनि खुसी छैनन्। अनि जब विश्वासीहरू निराश हुन्छन्, परमेश्वरमा आएर पनि खुसी हुँदैनन्, परमेश्वरको महिमा गर्न पाउँदा पनि खुसी हुँदैनन् भने एउटा दुःख लाग्दो कुरा हो। अनि विश्वासीहरू आफ्नो जीवनमा निराश हुन्छन् नि त कहिले कहिले, त्यो भएको कारणले गर्दा उनीहरूको जीवनमा अर्को आशिष चाहिँ नआउने हो मेरो प्रियहरू। जब हामी परमेश्वरमा भरोसा गर्छौँ भने एउटा कुरा के छ भन्दा हामी सधैँभरि खुसी हुन सिक्नुपर्छ। आमेन। तर धेरै जस्तो विश्वासी आज निराश हुन्छ। जब उनीहरू निराश हुन्छ नि उनीहरूको ब्लेसिङ स्टप हुन्छ त्यहाँनिर। किन थाहा तपाईँहरूलाई? किन ब्लेसिङ स्टप हुन्छ निराश हुँदा? कसैले भन्न सक्छ? एउटा कुरा के छ भन्दा विश्वासीहरू आज खुसी हुनुपर्ने हो, किनभने उनीहरू नर्मल्ली तपाईँले सोच्नु न, नर्मल्ली यदि तपाईँ आज उदाहरणको लागि एउटा भनौँ न अब राजाको छोरा भएको भए, देशको राजाको छोरा भएको भए तपाईँ आज कति खुसी हुनुहुन्थ्यो। ओहो म त राजाको छोरा, आमा जे भने त्यही गर्नु पाउँछु यार भने जस्तो फिल हुन्थ्यो। अथवा एउटा हिरो जस्तै नर्मली सलमान खानको बिहे त भएन, भयो क्यारे अहिले त मलाई थाहा छैन, तर पहिला मैले हेर्दा पहिला त भएको थिएन। उसको छोरा हुन पाउने मान्छे कति खुसी हुन्छ, ओहो सलमान खान क्या ठुलो फिल्म स्टार यार, यसको छोरा वाह धनी, म त जे भने त्यही पाउने भए, जे गर्ने त्यही पाउने भए भनेर चाहिँ सलमान खानको अथवा कुनै पनि हिरो हिरोइनीको छोराछोरी हुन पाउँदा उनीहरू खुसी भइरहेको हुन्छ, हो कि होइन? नर्मली यदि तपाईँहरूमध्ये पनि यदि कोही आज त्यसरी ठुलो सेलिब्रिटीको अथवा ठुलो एउटा पदमा भएको मानिसको छोराछोरी हुनुभयो भने तपाईँ पनि एउटा खुसी हुनुहुन्छ, किनभने तपाईँ कतै जानुभयो भने तपाईँको बुवालाई त आदर हुन्छ हुन्छ बाआमालाई, साथमा तपाईँलाई पनि एकदमै आदर हुन्छ, तपाईँलाई पनि एकदमै त्यहाँनिर चाहिँ मानिसहरूले आदर इज्जत गरिरहेको हुन्छ, हो कि होइन? अनि त्यो कुराले तपाईँलाई खुसी लाग्छ। तर आज एउटा कुरो के छ भन्दा हामी त स्वर्गको राजाका राजा परमेश्वरको छोराछोरी हौँ, र पनि हामी त्यति खुसी हुँदैनौँ। हामीले आफ्नो जीवनलाई निराश बनाइरहेको हुन्छौँ। एउटा कुरो के छ भन्दा तपाईँले परमेश्वरलाई विश्वास गरेर उद्धार पाउनुभएको छ। के पाउनुभएको छ अरे? उद्धार पाउनुभएको छ। अब तपाईँले पापबाट मुक्ति पाउनुभयो, अब तपाईँको पाप धोइयो परमेश्वरको रगतले, प्रभु येशू ख्रीष्टको रगतले तपाईँको पापहरू, तपाईँको अपराधहरू अब पखालियो। अब फेरि तपाईँ अब पापी होइन, तपाईँ येशू ख्रीष्टको रगतले धोइएर अब धर्मी हुनुभएको छ। आमेन। अनि तपाईँ धर्मी भइसके पछाडि तपाईँ उद्धार पाइसक्नुभयो, यो कुरा तपाईँलाई थाहा हुँदा हुँदा पनि तपाईँ आफ्नो जीवनमा खुसी हुन सक्नु भएन भने तपाईँलाई परमेश्वरले कुनै आशिष दिनुभयो भने पनि तपाईँ त्यो आशिषमा खुसी हुन सक्नुहुन्न। 2-4 दिन 1 महिना तपाईँलाई खुसी लाग्छ, त्यसपछि त्यो आशिष बिर्सिनुहुन्छ, फेरि तपाईँलाई नेक्स्ट ब्लेसिङ चाहिरहेको हुन्छ, फेरि नेक्स्ट ब्लेसिङ आउँछ, त्यो पनि फुत्किन्छ, त्यो पनि आउँछ, फेरि त्यसपछि तपाईँ खुसी हुन छोड्नुहुन्छ, फेरि निराशापन, फेरि आउँछ, फेरि निराशापन। अनि त्यो कारणले परमेश्वरले कतिपटक तपाईँलाई परमेश्वरले चाहिँ कतिपटक चाहिँ आशिष दिनुहुन्न, रोकिदिनुहुन्छ। कारण के छ भन्दा नम्बर वानमा तपाईँले आफ्नो उद्धार पाएर तपाईँ खुसी हुनुहुन्न। अनि यो उद्धार भन्ने चिज यस्तो छ फेरि, जब तपाईँ यो उद्धार पाएर आफ्नो जीवनमा जे जस्तो भए, मलाई एकजना पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, हामीले के गर्नुपर्छ भन्दा हामीलाई अरू कुरा जेसुकै होस्, तर एउटा कुरा यस संसारमा म बाँचेको छु, मैले सास फेर्न पाइरहेको छु, यति कारणले मात्र भए पनि हामी परमेश्वरलाई स्तुति आराधना चढाउनुपर्छ है भन्ने कुरा उहाँले मलाई भन्दै हुनुहुन्थ्यो क्या। आमेन। तर आज धेरै जस्तो विश्वासीले के गर्छ भन्दा आशिष आए प्रभुलाई धन्यवाद दिएर खुसी हुने अरे, आशिष नआए चाहिँ या परमेश्वर न परमेश्वर। तर उसले उद्धार पाएको कुरा बिर्सिन्छ, उसले गरेको त्यो अपराध, उसले गरेको त्यो पाप, उसले गरेको त्यो व्यभिचारको पाप हुनसक्छ, संसारमा हुँदाखेरि त्यसले गरेको पापहरू हुनसक्छ, ती सबै पापहरूको लागि येशू ख्रीष्टले उसलाई क्षमा दिनुभएको छ। उसको पाप अपराधलाई बिर्सिएर उसलाई अँगाल्नु भएको छ, उसलाई आफ्नो साथमा राख्नुभएको छ। अब स्वर्ग जानको लागि परमेश्वरले उसलाई तयार गर्नुभएको छ। तर त्यो कुरालाई उसले बिर्सिरहेको हुन्छ, त्यो कुरालाई बिर्सेर आशिषको पछि मात्रै भाग्ने। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो क्या, एउटा मान्छे बाटामा हिँडिरहेको रहेछ, टाढाको यात्रा, हिँड्दा हिँड्दा के भएछ भन्नुहुन्छ भने उसले एउटा मान्छेले साइकल चलाएर गएको देखेछ। हेत्तेरिका परमेश्वर, तपाईँले मलाई साइकल दिएको भए हेर्नु त क्या मजाले चलाउँदै पुग्थेँ नि म, प्रभु मलाई साइकल दिनुहोस् ताकि म छिटो जान सकौँ भनेर हिँडेछ। अगाडि गएपछि फेरि बाइक देखेछ, भन्न थालेछ, हेत्तेरिका त्यो दाउ साइकल त किन चाहियो र प्रभु, बरु मलाई बाइक दिनु, बाइक भयो भने त पेल्न पनि परेन, गरिम पनि हुँदैन, मजाले हातले यहीँ यहाँ बटार दिए एकैछिनमा पुग्छु म, प्रभु मलाई बाइक दिनुहोस् है भनेछ अरे त्यही व्यक्तिले। फेरि हिँड्दा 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 अलिकति अगाडि पुगेछ, एउटा व्यक्ति कारमा गएको देखेछ। ओहो यो बाइकमा त धुलो धुलो भएर ए बुहार्न अन्त पानी पऱ्यो भने त रुचिन्छ, बाटो पनि चिप्लो हुन्छ, लडिन्छ, झ्याउन्छ भो, प्रभु मलाई कार दिनुहोस् है कार भनेछ। फेरि अलि अगाडि गएछ, जाँदा जाँदा फेरि अर्को ठुलो कार देखेछ। यो सानो कारमा त म, मेरो बुढी, मेरो छोराछोरी मात्रै अटाउँछन्, मेरो आमाबालाई कहाँ राख्ने, मेरो दाजुभाइलाई कहाँ राख्ने, है होइन प्रभु मलाई त ठुलो कार दिनुहोस् ताकि म ठुलो कारमा मेरो परिवारलाई हालेर हिँड्न सकौँ भनेछ। त्यसपछि के भएछ भन्नुहुन्छ भने फेरि अगाडि पुगेछ। अगाडि पुग्दा बस देखेछ, एसी बस। आहा एसी बस रहेछ यार, एसी बसमा चाहिँ एसी अन गरेर, जसरी कारमा एसी अन गरेर हामी जम्मा 7-8 जना अटाउनु, यो बसमा त 40 जनासम्म अटाउँछ। प्रभु मलाई बस दिनुहोस् ताकि म आनन्दताले टाढा टाढाको यात्रा पनि गर्न सकौँ एसी लाएर भनेछ। फेरि अहिले अगाडि पुगेपछि माथिबाट हेलिकप्टर गुटुटुटुटुटुटु, प्रभु मलाई बस पनि चाहिएन, मलाई हेलिकप्टर दिनु, म त एकैछिनमा पुग्छु नि प्रभु, मलाई हेलिकप्टर चाहियो भनेछ। मान्छेको डिमान्ड हेर्नुहोस् त, सुरुमा कहाँ थियो? साइकलमा, पछि कहाँ पुग्यो? हेलिकप्टर। लास्टमा क्या हेलिकप्टर पुग्दैन उसलाई सुख नै, फेरि प्लेन देख्न थालेछ। होइन हेलिकप्टरमा त 4-5 जना मात्रै अटाइन्छ, प्लेनमा त थुप्रै अटाइन्छ नि, फेरि त्यता गएर लान थालेछ। त्यहाँबाट परमेश्वरलाई रिस उठ्यो, होइन यो मान्छे त जति गरे सन्तुष्ट हुँदो रहेछ, के गर्नु भन्दा उसको अगाडि एउटा व्हिल चेयरमा एउटा मान्छे हिँडेको चाहिँ व्हिल चेयरमा घिसार्दै उसको खुट्टो नभएर व्हिल चेयरमा चाहिँ घिसिँदै गएको उसको अगाडि राखिदिनु भयो परमेश्वरले। लास्टमा के भने अन्त ओहो प्रभु हेत्तेरिका मान्छेको जीवन यस्तो पनि छ यार, भो बाइकमा गएर एक्सिडेन्ट मेरो खुट्टो भाँचियो भने, कारमा एक्सिडेन्ट मेरो परिवारलाई के भयो अथवा मलाई पनि केही भयो भने, हेलिकप्टरमा पनि त्यस्तो हुनसक्छ, भो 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 मलाई केही पनि चाहिएन, मलाई यो खुट्टै ठिक छ प्रभु, म खुट्टाले हिँड्छु भन्ने कुरो गरेर झारेको पछि मैले यहाँनिर भन्न खोजेको तपाईँलाई, मान्छेहरू चाहिँ जति आशिष आए पनि ऊ सन्तुष्ट हुन सक्दैन क्या, जति आशिष आए पनि के हुन सक्दैन अरे, सन्तुष्ट हुन सक्दैन। अब यदि तपाईँ सन्तुष्ट हुन चाह भने अब तपाईँले साँचो हृदयले परमेश्वरलाई नम्बर वानमा प्रेम गर्न पर्यो। आमेन। जसरी हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नु, उहाँले हामीलाई प्रेम गरेर के गर्नुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र यस संसारमा उहाँले दिनुभयो मानिसहरूको पाप अपराध क्षमा गर्नको लागि, ताकि जसले विश्वास गर्छ ऊ नाश होइन, नष्ट होइन, तर उसले चाहिँ अनन्तको जीवन पाओस् भनेर क्या। आमेन। त्यो कारणले प्रभुले भन्नुभयो, मत्ती 10 अध्यायको हामी लगभग 37 पद एकजनाले पढाउन हेर्नुहोस् है त, त्यहाँनिर येशूले के भन्नुभयो, आज हामीले चाहिँ जसरी प्रभुले हामीलाई प्रेम गरेर आफ्नो पुत्र पठाउनु भयो त्यसरी नै हामीले के गर्नुपर्छ, पढ्नुहोस् त मत्ती 10:37।
जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन।
ल हेर्नुहोस् त, जसले मभन्दा बढी आफ्नो बुवा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। अगाडि पढ्नुहोस् त।
जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन।
ल हेर्नुहोस् त, भनेपछि आफ्नो आमा बुवा अनि आफ्नो छोराछोरीभन्दा पनि बढी प्रेम कसलाई गर्नु पर्यो त? येशूलाई गर्नु पर्यो, परमेश्वरलाई गर्नु पर्यो। जब हामीले आफ्नो साँचो हृदयले परमेश्वरलाई प्रेम गर्छौँ नि, एउटा कुरो हुन्छ तपाईँको जीवनमा, के थाहा? तपाईँको जीवनमा आशिष नआउँदा पनि तपाईँ निराश हुनुहुन्न, तपाईँको जीवनमा कुनै काम नहुँदा पनि तपाईँ निराश हुनुहुन्न, किनभने तपाईँले सारा हृदयले कसलाई प्रेम गर्नुभएको छ? परमेश्वरलाई। अनि तपाईँ सारा हृदयले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, के हुन्छ त? परमेश्वरले जानी जानी तपाईँको प्रार्थना सुन्नुहुन्न, किन भन्दा परमेश्वरले तपाईँलाई बेस्ट ब्लेसिङ दिन चाहनुहुन्छ, आफ्नो महिमाको लागि युज गर्न चाहनुहुन्छ। त्यही कारणले परमेश्वरले कतिपल्ट तपाईँलाई तपाईँ हेर्नुभयो भने लाजरसलाई ज्वरो आएको थियो, येशू ख्रीष्टसँग चाहिँ के अरे समाचार पुग्यो, ल है तपाईँको प्रिय छोरा लाजरसलाई ज्वरो आएको छ भनेर। प्रभु येशूले लाजरसलाई मार्था अनि मरियमलाई अति नै प्रेम गर्नुहुन्थ्यो। मार्था मरियमको भाइ हो लाजरस।
यी तिनजनालाई अति नै प्रेम गर्नुहुन्थ्यो। बेला बेला यिनीहरूको घरमा जाने, बस्ने, प्रार्थना गर्ने, वहीँ सुत्ने, यताउता गर्नुहुन्थ्यो। येशू ख्रीष्टले एकदमै माया गर्ने। तर यही लाजरसलाई ज्वरो आउँदा येशू ख्रीष्ट त्यहाँ जानु भएन, अझै 2 दिन त्यही ठाउँमा बस्नुभयो अरे जहाँ उहाँ हुनुहुन्थ्यो। कारण के थियो? जानी जानी सुनिदिनु भएन। जबकि लाजरस मरियम मार्थाले चाहिँ मजाले प्रेम गर्थे येशू ख्रीष्टलाई, एकदमै माया गर्थे, तर पनि येशू ख्रीष्ट जानु भएन। तपाईँको जीवनमा नै आज त्यो हुनसक्छ। तपाईँले जब येशू ख्रीष्टलाई अति नै प्रेम गर्नुहुन्छ भने येशू ख्रीष्ट जानी जानी तपाईँको जीवनमा नआउन सक्नुहुन्छ अथवा केही प्रार्थना नसुन्न सक्नुहुन्छ। प्रभु येशूले तपाईँको प्रार्थना सुन्नु भएन, आशिष आएन भन्दैमा तपाईँ निराश भएर ए मलाई प्रभु चाहिएन, यत्रो यत्रो गर्दा पनि मलाई ऊ नगर्ने भनेर तपाईँ त्यस्तो नगरिकन निरन्तर परमेश्वरलाई प्रेम गरिराख्नु भने येशू ख्रीष्ट जब जानुभयो नि त्यहाँनिर चाहिँ भन्न थाले मरियम मार्थाले के भने अन्त प्रभु यदि तपाईँ यहाँ भएको भए लाजरस मर्ने थिएन, हेर्नु न प्रभु हाम्रो लाजरस मर्यो, ठिकै छ त्यही पनि। तर येशूले भन्नुभयो तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अनि पछि गएर तपाईँले हेर्नुभयो भने 4 दिनसम्म गनाएर गाडेको लाजरस चियानमा थियो। बाँधेकै अवस्थामा येशूले बाहिर निस्क्यो भन्दा बाँधेकै अवस्थामा निस्क्यो क्या। आमेन। मरेको मानिसलाई पनि परमेश्वरले जीवित गर्नु, मैले भन्न खोजेको यो ठुलो मिराकल हो कि वास्तवमा, हो कि होइन? चमत्कार हो नि त परमेश्वरको। मैले भन्न खोजेको यहाँनिर हो, अहिले तपाईँको जीवनमा परमेश्वरले काम नगर्नुभयो होला, तर तपाईँ एउटा कुरा याद गर्नुहोस् कि तपाईँ येशू ख्रीष्टको रगतले धोइएर तपाईँले उद्धार पाउनुभएको छ, तपाईँले छुटकारा पाउनुभएको छ। अब फेरि तपाईँले पाप गर्न भएन, अब तपाईँ चाहिँ परमेश्वरको वचनअनुसार चल्न पर्यो। अनि तपाईँ यो हमेसा एउटा कुरा याद राख्न पर्यो कि मैले उद्धार पाएको छु, म किन निराश हुने? यो कुरा तपाईँको मनमा भयो भने नि तपाईँको जीवनमा हुनसक्ला अहिले वर्तमानमा तपाईँले त्यो भनिसके पछाडि पनि तपाईँको जीवनमा तपाईँले मागेको कुरा नआउला। तपाईँले परमेश्वरसँग प्रभु मलाई एउटा बेस्ट बाइक दिनु भनेर मागिराख्नु भयो होला, नआएको होला, तर परमेश्वरको योजना तपाईँलाई कार दिनु हुनसक्छ। आमेन। अहिले तपाईँले मागेको कुरा तपाईँले नपाएको होला। तपाईँले आफ्नो श्रीमतीबाट माया माग्नुभएको छ, नपाउनु भएको होला। तपाईँले आफ्नो श्रीमानबाट माया माग्नुभएको छ, नपाउनु भएको होला। तपाईँले आफ्नो छोराछोरीबाट माया माग्नुभएको छ, नपाउनु भएको होला अहिले वर्तमानमा। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई चाहिँ परमेश्वरले उद्धार दिनुभएको छ आफ्नो रगत बगाएर। त्यही कारण म मेरो येशूको प्रेम गर्छु। ठिक छ, मेरो परिवारले मलाई माया नगरोस्, तर म येशूलाई माया गर्छु भनेर येशूलाई माया गर्नुहोस्। आउँदो समय तपाईँले देख्नुहुन्छ, तपाईँले जति माया गर्नुहुन्छ नि तपाईँको छोराछोरीलाई अथवा तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई, त्यसको डबल माया तपाईँले उनीहरूबाट पाउनुहुन्छ क्या। आमेन। यो परमेश्वरको काम हो क्या। त्यो कारणले परमेश्वरको वचनमा भरोसा राख्ने, उहाँलाई प्रेम गर्ने। प्रभु ठिक छ, तपाईँले मलाई उद्धार गर्न, तपाईँ मेरो लागि मर्नुभयो। मान्छे के गर्छ, आशिष पाएन येशूलाई छोडिदिन्छ। त्यस्तो होइन, येशू त तपाईँको लागि मर्नुभयो। के तपाईँको श्रीमान श्रीमती एक दुसराको लागि मर्न थोडी सक्नुहुन्छ? बुढामा तिमीलाई मर्न पनि तयार हुन्छु भनिन्छ, तर पऱ्यो भने सकिन्न, गाह्रो हुन्छ। म तिमीलाई मर्न पनि तयार छु बुढी भनिन्छ, परिआयो भने मर्न सकिन्न। मान्छेको भनाइ मात्रै हो। तर येशू ख्रीष्ट रियालिटीमा तपाईँको र मेरो लागि मर्नुभएको छ। त्यही पनि मर्न पनि फेरि नर्मल मृत्यु होइन क्या, कोर्राको चोट सहने। तपाईँ आफै एउटा इमेजिन गर्नुहोस् न, आफैले इमेजिन गर्नुहोस्, 39 कोर्राको चोट खाँदा कस्तो भयो होला। त त्यति बेला चाहिँ त्यो कोर्राको जुन त्यो हुन्थ्यो डोरी, त्यसमा चाहिँ थुप्रै कुराहरू हुन्थ्यो, हड्डी, सिसा, फलाम, काँडा, त्यस्ता कुराहरू राखेर कोर्रा हानिन्थ्यो पहिला। ठिक छ, नर्मल 39 कोर्रा खानुभयो, तर एउटा कुरो तपाईँ आफै विचार गर्नु न, येशू ख्रीष्टले त्यहाँका मानिसहरूलाई चङ्गाइ दिने काम, छुटकारा दिने कामहरू गर्नुहुन्थ्यो, हो कि होइन? भूतहरू निकाल्ने काम मजाले चमत्कार गर्नुभएको थियो। भन्न खोजेको एउटा इमेज अथवा एउटा चाहिँ इज्जत येशू ख्रीष्टको बनेको थियो, त्यहाँ एउटा नाम बनेको थियो येशू ख्रीष्टको, हो कि होइन? हो कि होइन भन्नुहोस् न। जुन मानिसहरूको अगाडि येशू ख्रीष्टको नाम बनेको थियो, त्यही मानिसहरूको अगाडि येशू ख्रीष्टलाई पिटियो, त्यही मानिसहरूको अगाडि येशू ख्रीष्टको मुखमा थुकिदिए, त्यही मानिसहरूको अगाडि येशू ख्रीष्टको वस्त्र खोलेर उनलाई चाहिँ कोर्रा हानियो, त्यही मानिसहरूको अगाडि येशू ख्रीष्टलाई वस्त्र खोलेर चाहिँ क्रुसमा लगेर टाँगे। कति बेइज्जत भयो होला, कति बेइज्जत महसुस भयो होला येशूलाई। हामी आफैले त्यो कुरालाई इमेजिन गरेर हेरौँ न कस्तो हुन्छ।
तर पनि तपाईँको मेरो लागि येशूले सहनुभयो। अनि त्यो कुरालाई बिर्सिएर येशू ख्रीष्टले मलाई बाइक दिनु भएन भनेर येशू ख्रीष्टलाई छोड्ने, येशू ख्रीष्टले मलाई चाहिँ यो दिनु भएन छोड्ने, येशू ख्रीष्टले मलाई यो दिनु भएन छोड्ने। धेरै जस्तो व्यक्तिको जीवनमा यस्ता कुराहरू हुन्छन्। आशिष आएन मलाई निराश हुन्छन्। तर तपाईँ खास नरक जानलाई तयार भएर बस्नुभएको थियो, किनभने संसारमा तपाईँको पापै पापले तपाईँ नरक जानलाई तयार हुनुभएको थियो। तर पापै नगरे तपाईँको रगतमा पाप दौडिरहेको थियो, आदमको पाप, आदमको त्यो रगत, त्यो कारणले रगतमै पाप थियो। तर येशू ख्रीष्टले तपाईँलाई मुक्ति दिनको लागि आफू आएर मरेर आफ्नो रगत बगाएर तपाईँलाई छुटकारा दिनुभयो क्या। आमेन। तर यो कुरा विश्वासीले बिर्सिएको हुन्छ, उसले उद्धार पाएको छ भन्ने कुरा बिर्सिएको हुन्छ। एउटा कुरा के पनि छ भने तपाईँले उद्धार पाउनुभएको छ नि, अब तपाईँले आफ्नो उद्धारलाई सम्हालेर राख्नुभयो, आफ्नो मुक्तिलाई सम्हालेर राख्नुभयो भने परमेश्वरले तपाईँलाई बचाउने काम गर्नुहुन्छ। जब तपाईँको जीवन बाँच्छ, जब तपाईँको जीवनमा परमेश्वरले गवाई ल्याउन सुरु गर्नुहुन्छ, टेस्टिमोनिजहरू ल्याउन सुरु गर्नुहुन्छ, तपाईँको जीवन बन्दै जान्छ नि, तपाईँको जीवनको कारणले तपाईँको परिवारको जीवन पनि बिस्तारै बन्दै जाने हो क्या। आमेन। तपाईँको परिवारले बल्ल विश्वास गर्न सक्छ। तपाईँको आफ्नै जीवन बनेन भने तपाईँको परिवारले कसरी विश्वास गर्छ प्रभुमा? विश्वासीले यही कुरा बिर्सेको हुन्छ, वास्ता नगर्ने। अब तपाईँले परमेश्वरको काम पहिले के गर्नु मलाई थाहा छैन। तपाईँ पहिला कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, सच्चाइ जानुहुन्थ्यो कि सत्यवचन जानुहुन्थ्यो कि होइन संसारमै हुनुहुन्थ्यो कि, त्यो मलाई थाहा छैन। तर अब तपाईँ चाहिँ परमेश्वरले तपाईँलाई डोराएर सही ठाउँमा ल्याइसके पछाडि, परमेश्वरको काम तपाईँले आफ्नै आँखाले देखिसके पछाडि अब तपाईँ चाहिँ पछाडि हट्न मिल्दैन, पछि हट्नु उचित होइन। ए येशू ख्रीष्टले मलाई हाँसिदिनु भएन, ए म त जान्न अब मण्डली न सण्डली, शैतानको काम हो यो, गर्दिनँ सङ्गति सङ्गति, शैतानको काम हो। कतिपटक हामीले चाहिँ परमेश्वरलाई उचाल्ने काम गरेर हुन्छौँ, मजाले प्रशंसा गर्ने काम गरेर हुन्छौँ, परमेश्वरसँग प्रार्थना पनि गरेर हुन्छौँ, तर पनि उहाँले हाम्रो प्रार्थना सुनिदिनुहुन्न। कारण के छ भन्दा नेक्स्ट ब्लेसिङ हाम्रो खतरा छ क्या। आमेन। अनि त्यो नेक्स्ट ब्लेसिङमा, त्यो नेक्स्ट आशिषमा हामी नजाऊ भनेर शैतानले हामीलाई भट्काउने काम गर्छ। ए त मण्डली नजा त्यहाँ, किन त्यहाँ नजा, त्यहाँ नजा, त्यहाँ गएर काम छैन, अन्तै जा। अन्त कहाँ जाने? सच्चाइ जा, अथवा उताको मण्डलीमा जा, उता जा, यता चाहिँ नजा। किन? तैँले गरेको प्रार्थनाको उत्तर आएको छ? आएको छैन। तर विश्वासीले बिर्सिन्छ आफूमै कमजोरी छ भनेर कतिपटक। के तपाईँ आफूले उद्धार पाएर खुसी हुनुहुन्छ? मैले उद्धार पाएको छु भनेर? वास्तै छैन। हो कि होइन? रियल कुरा हो। कसैलाई वास्तै छैन त्यो कुराको। उद्धार पायौँ, छुटकारा पायौँ, मुक्ति पायौँ, स्वर्ग जान्छौँ अब हामी भन्ने कुराको वास्ता छैन। रियालिटीमा भन्नु पऱ्यो भने हामी सबै यहाँ जो पनि छौँ नि, सबै स्वार्थी भएर आएको प्रभुमा, थाहा? आशिष चाहिएर आएको, परमेश्वरलाई प्रेम गरेर होइन के अरे? कोही छ यहाँ परमेश्वरलाई प्रेम गरेर आउने? कोही पनि छैन। केही न केही प्रब्लम्स हाम्रो जीवनमा आयो, केही न केही समस्या हाम्रो जीवनमा आयो, अब त्यो हल हुँदैन जस्तो लाग्यो, अथवा यो चाहिँ सही बाटो होइन जस्तो लाग्यो, अनि परमेश्वरमा आयौँ। परमेश्वरमा आइसकेपछि अब उद्धार पायौँ, त्यो कुरालाई बिर्सिरहेको हुन्छौँ, फेरि फेरि अब फेरि पहिलाकै जस्तै कुरा फेरि। भनेपछि हामी परमेश्वरमा आएर पनि हामीमा कुनै परिवर्तन हामीले गर्दैनौँ। हाम्रो जीवनलाई जस्ताको तस्तै राख्छौँ। उद्धार पाएर पनि खुसी छैन, उल्टो झन् पहिला कोही त कस्तो पनि हुन्छ भन्दा सुरुमा परमेश्वरमा आउनुभन्दा अगाडि एकदमै ज्ञानी, सोझो, घमण्ड पनि नभएको, एकदमै प्रभुमा चाहिँ प्रभुको भय र डरमा जे जस्तो के संसारमा हुँदा प्रभुलाई नचिने पनि त्यस्तो मान्छे। तर प्रभुमा आएपछि झन् रिसाउने, झन् घमण्ड गर्ने, आफ्नै जिद्दी गर्ने, आफ्नै कामकाजमा हिँड्ने, आफ्नै सुरले गर्ने, सल्लाह पनि छैन, केही पनि छैन, परिवार सरिवार पनि छैन, मतलबै छैन, ए मरे मरुन् बाँचे बाँचुन्, त्यस्तो खालको गरेर आउँछ प्रभुमा आएर। अनि परमेश्वरमा आएर पनि हामीमा कुनै सुधार हुन सकेन भने के अर्थ? उद्धार पाएको के अर्थ? उद्धार हामी आफैले गुमाउँछौँ, मुक्ति हामी आफैले गुमाउँछौँ यसो गऱ्यौँ भने। त्यही कारण ध्यान दिनुपर्ने कुरा छ हामीले आज। साँचो हृदयले तपाईँले परमेश्वरलाई जबसम्म प्रेम गर्नुहुन्न नि तबसम्म तपाईँको जीवन सोचे जस्तो हुन सक्दैन। आज हामी हेऱ्यौँ भने तपाईँले हेर्न सक्नुहुन्छ विश्वासीको जीवन त्यति आशिषित हुँदैन।
येशूको गरिबले हामी धनी भएको कुरा वचनमा छ, तर विश्वासी त्यति धनी छैन। कारण के छ? सारा हृदयले परमेश्वरलाई प्रेम गर्दैन। प्रभु म तपाईँको लागि मर्न पनि तयार मुखले भन्छ। परि आएन पत्रुस, यूहन्ना, याकूब चेलाहरू चाहिँ भाग्छन् फेरि सब। प्रभु म तपाईँमा विश्वास गर्छु भन्छ, तर परि आएन थोमा चाहिँ शङ्का गर्छन्। रियल कुरा हो। तर विश्वासीको जीवन जहाँको त्यहीँ छ। उद्धार पाएर पनि खुसी नहुने, परमेश्वरलाई पाएर पनि खुसी नहुने। ओहो म त परमेश्वर यानि कि राजाका राजाको छोरा हो नि त, वाह, बिर्सिरहेको हुन्छ। अझ म तपाईँलाई परमेश्वरको छोराछोरी भइसके पछाडि छन् एउटा केही कुराहरू त्यो आउँदो समयमा मण्डली मैले दिनमा सिकाउँदैछु, बाइबल स्कुलको कुराहरू अलिकति मैले ल्याउँदैछु भित्रपट्टि, त्यहाँनिर म तपाईँलाई अझै मजाले सिकाउँछु। परमेश्वरको छोराछोरी, राजाको छोराछोरी हामी हो भने अब त्यहाँ के के हुन्छन् भन्ने कुराहरू कतिलाई थाहा छैन, अब अहिले भनेर काम छैन, हामी सबैले सिक्यो भने अझ बेटर हुन्छ। मैले भन्न खोजेको यहाँनिर तपाईँले साह्रै हृदयले परमेश्वरलाई प्रेम गर्नुहोस् क्या। लाजरस हेर्नु न, मर्यो, तर प्रभुले त्यसलाई मर्न दिनु भएर फेरि चौथो दिन के गर्नुभयो? बिउजाउनु भयो क्या। तपाईँको कामलाई पनि परमेश्वरले मर्न दिनुहुन्न, तपाईँको जीवनलाई परमेश्वरले मर्न दिनुहुन्न, तपाईँको परिवारको जीवनलाई परमेश्वरले मर्न दिनुहुन्न। तर तपाईँले पनि लाजरस, मरियम र मार्था चाहिँ तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नु पर्यो सारा हृदयले। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भने तपाईँ डुल्ने काम मात्रै गर्नुहुन्छ परमेश्वरमा क्या। ए चाहिएन प्रभु न प्रभु भनेर फेरि संसारतिर फर्किने, उतैतिर जाने। किनभने शैतानले चाहन्छ के तपाईँ संसारतिर भट्किएको, तपाईँ आशिषमा प्रवेश गरेको शैतान चाहन्न। त्यो अर्थ आदम र हव्वालाई पनि रोक्यो नि त। यिनीहरू आशिषमा प्रवेश गर्ने भने असल र खराबको के अरे खानुहोस् तपाईँहरूले, यो खानु भने तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ भने झुट बोलेर उनीहरू असल र खराबको ज्ञान छुट्याउने फल खान लगाइदियो। किन भन्दा भोलि गएर मान्छे चिन्तामा जाओस् भनेर। अब आदम हव्वालाई चिन्ता भन्ने के हो, फिक्री भन्ने के हो थाहै थिएन, आनन्दको जीवन बिताइरहेको थियो, हो कि होइन? तर असल र खराब छुट्याउने जब उनीहरूलाई थाहा भयो, खराब भएपछि उनीहरू चिन्ता लिन थाले, हेत्तेरिका मेरो जीवन यस्तो भयो, हेत्तेरिका। शैतानको काम हो। अझै तपाईँलाई झन् के के गराउँछ गराउँछ त्यसले। त्यही कारण तपाईँ आफै होसियार हुन जरुरी छ, तपाईँ आफै बलियो हुन जरुरी छ, तपाईँ आफैले सारा हृदयले परमेश्वरलाई प्रेम गर्न जरुरी छ। किनभने प्रभुको महान आज्ञा के छ भन्दा मत्ती 22 तपाईँ 36 देखि 40 पढ्नु भने प्रथम महान आज्ञा सारा हृदयले परमेश्वरलाई प्रेम गर्ने। दोस्रो पनि त्यस्तै छ, सारा हृदयले छिमेकीलाई प्रेम गर्ने। यो कुरा हुन पर्यो। श्रीमान श्रीमतीमै आज प्रेम हुँदैन अनि के छिमेकीलाई प्रेम गर्नुहुन्छ? नाटक हो, सिधै कुरा भनिदिन्छु म त। आमा बुवालाई प्रेम गर्न सक्नुहुन्न भने के हो तपाईँ? नाटक हो तपाईँको। यस पृथ्वीमा दिएको एउटा आमा बुवालाई आदर गर्न नसक्नेले स्वर्गको परमेश्वरलाई कसरी गर्छ? परमेश्वरले भन्नुभएको है, मैले होइन। फेरि मैले आज बिहान एउटा भिडियो हेर्दै थिएँ, त्यहाँ के देखेँ भन्दा हाम्रो पृथ्वी वास्तवमा एउटा सानो थोप्लो जत्रो देखिँदो रहेछ। के को अगाडि भन्नु न? सूर्यको अगाडि। के को अगाडि अरे? सूर्यको अगाडि। हाम्रो यो पृथ्वी यहाँ यसो हेर्दा सूर्य त सानो देखिन्छ नि त, हो कि होइन? तर यो पृथ्वी 13 लाख, यस्तै 13 लाख पृथ्वी त सूर्यमा अटाउँदो रहेछ क्या। भनेपछि पृथ्वी के अरे सूर्य कति ठुलो रहेछ। अहिले हाम्रो यो घर छ नि, यो पुरै बिल्डिङ कति तलको छ यो घर? 2-3 तलाको छ है, 2 तलै घर छ होइन यो। यो 2 तला घरको अगाडि एउटा राईको दाना राख्दा कस्तो हुन्छ? राईको दाना पृथ्वी, यो 2.5 तला 3 तलाको घर चाहिँ वास्तवमा सूर्य अझ ठुलो होला। अझ 13 लाख भनेपछि त सानो हुन्छ नि। 13 लाख पृथ्वी एउटा सूर्यमा अटाउँदैछ भने चाहिँ हाम्रो परमेश्वर कति ठुलो हुनुहुँदो रहेछ त नि, तपाईँ आफै गेस गर्नुहोस् न। यत्रोको देखिने पृथ्वीमा यत्रा मानिसहरू भरेर अनि यत्रा मानिसहरूको वास्ता वा हो, अचम्मै हो कि वास्तवमा। फेरि त्यस्ता त सूर्य मात्रै भनेको, ग्यालेक्सीमा तपाईँले स्टारहरू त कति छन् कति छन् ताराहरू त त्यति नै गुणा ठुलो, पृथ्वीभन्दा कयौँ गुणा ठुलो ताराहरू छन्, करोडौँ अरबौँमा छन् के ताराहरू पनि। आमेन। मान्छे हाम्रो परमेश्वर कति ठुलो हुनुहुन्छ, हाम्रो दिमागले नभेट्ने कुरा हो त्यो।
अन्त साइन्स पढ्ने विद्यार्थीहरूलाई थाहा हुन्छ त्यस्ता कुराहरू। त्यसो मैले तपाईँलाई नर्मली भन्न के खोजेको भन्दा हाम्रो परमेश्वर त्यति ठुलो भएर पनि हामी यति यत्रोको केही पनि छैनौँ र पनि परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई बहुमूल्य ठान्नुहुन्छ, हामीलाई उहाँले चाहिँ एकदमै आशिष दिन चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ, उहाँले हामीलाई आफ्नो अँगालोमा राख्न चाहनुहुन्छ भने हामी किन पछि हटिरहेछौँ? जुन प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ हामी किन परमेश्वरलाई त्यो प्रेम गर्न सकिरहेको छैनौँ भन्ने कुरा हो क्या। सबैले भन्नुहोस् त, आजदेखि परमेश्वरलाई हृदयदेखि म प्रेम गर्नेछु। सबैजनाले गर्नुहुन्छ? परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको वचन पनि पालना गर्ने अरे। यूहन्ना 14:15 भन्छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो वचन पालन गर। यूहन्ना 14:15 पदले भन्छ। त्यही कारण सबै कुरा हेर्न पर्यो, उहाँको वचन अनुसार चल्न पर्यो, उहाँलाई प्रेम गर्नु पर्यो। अब यो कुराहरू गर्नुहुन्छ तपाईँको आशिष परमेश्वर त्यसै खोल्नुहुन्छ क्या। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खाना पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।